अस्ति बुवासँग यहाँ म आएर एकछिन गफ गरेँ, हजुरका केही रमाइला कुराहरू श्लोकहरू पनि सुने।
हजुर
आज पनि म चाहिँ साथीहरूलाई लिएर आएको छु। अब तपाईँका आफूले रचेका कथेका श्लोकहरू कहानीहरू के छन्, आज बुवाको कुरा हामीलाई सुन्न मन लाग्यो।
हजुर।
ल बुवा केही यसो सुनाउनुहोस् न हामीलाई है।
अब पढ्न त अब मैले सानामा नपढेकै हो, पौड पढेको हुँ।
हजुर हजुर। ए ए
पौडमा म पास भएको, पौड शिक्षा पढेर चाहिँ म पास भएको।
प्रौढ शिक्षा।
अनि स्कुल हामीले हाम्रो पालामा थिएन।
हजुर हजुर। थिएन।
अनि त्यहाँबाट अब यही पौडमा पढ्दा पढ्दै स्कुल थियो नजिकै, त्यही सङ्गतले गर्दा हुँदी, शिक्षकहरूको सङ्गतले गर्दा हुँदी म पनि अलिअलि जान्ने भएर यो मनमा लागेको एउटा कथानी भजन जस्तो छ त्यो।
हजुर हजुर हजुर। ल बुवा सुनाउ सुनाउ ल हस्।
कति राम्रो बसन्तको दिन आयो हेर, नरचोला नगुमाउनु मिल्ने छैन फेर। संसारबाट त्यागिकन साधु सेवा गरौँ, एका दिन मर्ने नै छौँ पक्का विश्वास गरौँ। बेली गुलाब चमेली फुल फुल्यो फेर, फुलको बास्ना चारैतिर कस्तो फैलिएको। मौरी भमरा बसमा परी खुब मग्न भएको, शोभा देख्दा सन्तनको दिल उदास भएको। हे प्रभु यो जीवन त्यसै खेर गयो, सम्झौँ सम्झौँ अब हामी नाश हुने भयो। कहाँदेखि हामी आयौँ जाने होला कहाँ, कुन बस्तामा भुली बस्यौँ यही संसारमा। एक दिन हंसा उड्ला यो शरीरबाट, शङ्खा ध्वनि बजाउँदै लान्छन् मसान घाट। दाजुभाइ कोही होइनन् कोही होइनन् साथी, लागिकन राखिदिन्छन् बल्दो चितामाथि। कस्तो सुन्दर शरीर थियो चितामाथि चढाई, मुखमा बत्ती बालिदिन्छन् खाक भयो जलाई। क्रियाकर्म 13 दिन तक परिवार रुने, एका दिन आयौँ एका दिन चली गयौँ रोएर के हुने। मेरा छोरा मेरा नाति मेरा यो सम्पत्ति, सबलाई दुःख दिई बस्यौँ आज के भो गति।
बुवा ठिक छ, अब एकछिन है त बुवा। अनि तपाईँले आफै रच्नु भएको है यो कविता, यो कहानी कति मार्मिक छ क्या यो जीवन बोलेको छ तपाईँको जीवन सुरुदेखि मान्छेको अन्तिमसम्म, मान्छेको आमाको पेटदेखि तपाईँले मसान घाटसम्म चियान घाटसम्मको कहानी उतार्नु भएको रहेछ।
यो कहानी हजुर जीवन अन्तिमसम्म अब यो के छ र हामीले उतारे।
एकदमै एकदम।
एकदमै। तपाईँ आफैले कति वर्ष भयो बुवा यो लेखेको चाहिँ? धेरै वर्ष भयो?
यो भयो 5-6 वर्ष अगाडि नै हो।
5-6 वर्ष। ओहो, अक्षर पनि राम्रो रहेछ।
बालाई मैले नि एक दुईवटा प्रश्न गर्न लागेँ है बा, मेरो पनि नमस्ते।
नमस्ते।
यो अब हजुरको जुन कला छ, यो कला यो हामी सबै मान्छेहरूमा चाहिँ नि यो ट्रान्सफर हुनुपर्छ कि अहिले कोर्सहरूमा नि
हजुर
सर्दै जानुपर्छ, सर्दै जानु पर्यो।
हो सर्दै जानु पर्यो। हामीहरूको नि कक्षा 11 12मा पनि राख्दैछ किताबमै बुढाबुढीहरूको श्लोकहरू सुन्ने, पुराना चाहिँ संस्कृतिहरूलाई चाहिँ नि हाम्रो अहिले आउने पुस्ताले लिने भने खान् र सुन्न चाहँदैनन्।
हजुर हजुर
तर बाको यो कलाले चाहिँ यो कला छ, कला सँगसँगै मार्मिक पनि छ यसमा, एकदम राम्रो छ बाको।
हजुर। अब हिजो आजका बालबच्चाहरू भाइ बहिनीहरूले यस्तो सुन्न चाहँदैनन्।
चाहँदैन।
यो मैले मनमा लागेको दुखेसो लेखेर तै छोरा नाति बालबच्चाहरूले सिक्छन् कि भनेर यो बिर्सिन अब दिनदिनै बिर्सिन जान लाग्यौँ, उमेर जाँदै गयो।
अँ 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 अँ
अनि यो यहाँ लेखिराख्दा हुँदी कुनैले हेरेर पढ्यो भनेदेखि त ज्ञान घुस्छ कि भन्ने एउटा मेरो
हो।
होइन, अब त बुवा यो त सबैले देश विदेशमा सबैले सुन्छन् अब यो कुरा,
धारणा पनि हो।
एकदम एकदम। अँ
सबैले थाहा पाउँछन्, धेरै मान्छेले चासो पनि छ हजुरको यो कहानी।
अँ अँ अँ
र अब यो फेरि सुनाउनु।
नरचोला पाइकन उन्नत केही भन, संसारबाट बिदा हुँदा साथमा केही गन। हे प्रभु यो जीवन त्यसै खेरो गयो, सम्झौँ सम्झौँ अब हामी नाश हुने भयो। मानिसका चोला पाई पृथ्वीका भारी, बिना गुरु कसले तार्लान् भवसागर पारी। छोरा नाति धन सम्पत्ति पशु घर बारी, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छाडी। झुटा संसार देखिकन मानिस अन्धा भए, मानव जन्मी दानव भई पशु मारी
दानव
राइट।
खाए।
ठुलो मार्मिक छ यो।
यस्तै भरमा भुलिकन बाबु बाजे गए, हामीलाई छाडी कहाँ विपत भए। दान धर्म श्रद्धा तर्पण जति गरे पनि व्यर्थै रहेछ लोकचारा पाउने होइनन् तिनी।
राइट, एकदम।
उमेर छँदै ज्ञान सिक्नु सच्चा गुरु छानी, सद्गुरुको भजन गर्नु सभ्य वचन मानी।
आहा।
आफ्नै हकमा आफ्नै हातले दान दिनु धन, गुरु बाहेक दिएको दान काम दिँदैन भन। मानवले खाने कुरा शाकाहारी भोजन, दानवले खान्छन् अरे मांसाहारी भोजन। खाने शुद्धि चिज होइन जडबीजको रगत, गहिरो गरी सम्झौँ हामी नर्क जाने फगत।
बुवा तपाईँले चाहिँ यो माछा मासु खान छोडेको कति वर्ष भयो भन्नु त?
होइन बा।
मैले झन्डै 35 सालदेखि 2035 सालदेखि चाहिँ यो हिंसा मिहिंसा गर्दिनँ, शाकाहारी हौँ म, शिव भक्ति हौँ, जसमा पन्थ
माछा मासु छोड्नु भयो है, तपाईँ पुरै शाकाहारी? हजुर
हजुर।
मेरा अब खरानी घस्ने हौँ म,
हजुर हजुर।
अरू अब झोली चाहिँ लिएको छुइनँ, है अखाडा जान पाएको छुइनँ, झोली छैन, मनै छैन,
छैन। तपाईँलाई चाहिँ त्यो माछा मासु खान मनै लाग्दैन कि? मनै लाग्दैन कहिल्यै? रुचि नै लाग्दैन? लाग्दैन।
सम्झनै आउँदैन। छोराछोरीहरू सबै खान्छन्, म चाहिँ अलग अलग बस्छु, मलाई भिन्दै हुन्छ भान्सा।
भिन्दै हुन्छ। ए तपाईँलाई चाहिँ यो जिन्दगी कस्तो लाग्छ बुवा?
झुट्टा हो यो जिन्दगी,
हो
झिटो है?
झुट्टा हो, केही छैन यो मेरो मेरो भनौँ केही पनि छैन, आखिरी छोडो गयो,
हो हो।
अनि हो, तपाईँलाई स्वर्ग नर्क भनेरमा विश्वास लाग्छ लाग्दैन?
सपना जस्तो छ।
स्वर्ग छ छैन?
स्वर्ग
स्वर्ग छ है?
स्वर्ग छ।
छ
अँ
भगवान् छन्?
छन्, सृष्टि अब भगवान्कै हो।
अँ
भगवान् हो।
यो मानवलाई त अब किन जन्म, मानव भएर किन जन्म दियो, किन आएका त हामी, के गर्न आएका?
हजुर।
ए सम्पत्ति तुल्याउन, घर जग्गा किन्न, बिल्डिङ गाडी हावाजहाज किन्न जन्मेको हौँ त हामीले,
अँ हो।
होइन होइन होइन,
अब बा यो जुन छ नि हजुरले यति धेरै लेखिबक्स्या छ है, धेरै राम्रो छ।
होइन? हजुर
अनि प्रत्येक यो शब्दले मार्मिक अर्थहरू बोकेको छ।
छ।
अनि यो PhD पढ्नेले पनि यति लेख्न सक्दैनन् जस्तो मलाई लाग्छ।
सक्दैन सक्दैन।
हजुरले पौड शिक्षा मात्रै पढिबक्सेको अनि यस्तो छ।
पौडमा हेर्नु न अक्षरै मेरो यस्ता छ।
अनि यो कुन समयमा चाहिँ हजुरले लेख्नुहुन्छ त?
बिहान दिउँसो बेलुका
अँ
पहिला पहिला त अलि उमेर हुँदा त म आँखा प्रष्ट देख्दा पनि त राति पनि लेख्थेँ,
फुर्सद
ए
हो। ए
वस्तु चलाउँदा त वनमा पनि लेख्थेँ गाई बस्तु।
हजुर हजुर।
अब चाहिँ सक्नुहुन्न राति चाहिँ, अब राति सकिँदैन, आँखाले
अब चाहिँ दिउँसै पनि आँखा
गाह्रो भयो।
कमजोर भयो है।
कमजोर भए, टर्रिएर गयो आँखा, तिरिमिरी तिरिमिरी हुन्छन्
अँ
हो।
हो
त्यसरी।
ल अब दुई चार लाइन सुनाउ त बुवा फेरि।
छोरा छोरी जस्तै हुन्छन् त्यो बाख्राको पाठो, चाटै काटी चाड मान्यौँ सागसब्जीको साटो।
त्यो बाख्राको पाठो चटै काटी चाँडो मान्यौ सागसब्जीको साटो।
सँगै सुत्छ सँगै बस्छ सँगै खान्छ थालमा, कति ठुलो ढुक्क परी बस्यौँ मान्यौँ धक्का कालमा।
गुणमा थिए कति राम्रा परेवाका बच्चा, आमा छुट्याई पूजा दियौँ कस्ता निठुरी कच्चा। हाम्रा बालक जति जन्म्यौँ कहाँ दिन्छौँ बलि, मानव जन्मी दानव भयो यही हो मध्ये कली। कति गर्यौँ बलिदान कति मार्यौँ शिकार, देवताको नाम लगाई ज्यान मार्यौँ धिक्कार। बेली देवी देउता माता पिता उनकै सन्तान हामी, बलि गरी पूजा दिन्छन् कस्ता पापी धामी। राम भजन गर्नेलाई नगरौँ है हेला, आखेरीमा पर्नु पर्ला यमराजको फेला। राम भजन गर्ने गरौँ यही हो हाम्रो साथी, वैकुण्ठमा भगवानले लान्छन् विमान माथि। गोकुलमा खोजे मथुरामा सोधे पाइन तिमीलाई, हे नन्दीलाला हे वंशीवाला दर्शन देऊ हामीलाई, हरि दर्शन देऊ हामीलाई। यो अनुभव